यी दैनिक समाचारमा स्वागत छ। काठमाडौँको चार रुटमा यात्रु ओसार्न केबल कार, बौद्धनाथ कालीमाटी खण्डमा तत्कालै। सरकारले काठमाडौँ उपत्यकामा यात्रु सेवाका लागि केबल कार सञ्चालनका लागि गृह कार्य थालेको छ। निजी क्षेत्रलाई जिम्मा दिने गरी सरकारले केबल कार सञ्चालनको तयारी थालेको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले जनाएको छ। चारवटा रुटमा केबल कार सञ्चालन गर्न छलफल सुरु भएका छन्। भर्खरै सकिएको विस्तृत सम्भाव्यता अध्ययनले काठमाडौँ उपत्यकामा केबल कार सञ्चालन गर्न सकिने देखाएको छ। 15 अर्ब लगानी गर्दा काठमाडौँ उपत्यकामा यात्रु सेवाका लागि केबल कार सञ्चालन गर्न सकिने अध्ययन रिपोर्टले देखाएको हो। प्रतिवेदनमा कालीमाटीबाट बसन्तपुर, रत्नपार्क, दिल्ली बजार, भण्डारखाल, चाबहेल हुँदै बौद्धनाथ पुग्न पहिलो केबल कार रुट प्रस्ताव गरिएको छ। यो 7 किलोमिटरको रुटमा 7वटा स्टेसन राख्नुपर्ने उल्लेख छ। यसलाई तत्कालै पाइलट प्रोजेक्टको रूपमा अघि बढाउने योजना छ। गोङ्गबुबाट बालाजु, सोह्रखुट्टे, कालीमाटी, बल्खु, त्रिभुवन विश्वविद्यालयसम्म पनि चलाउन सकिने भन्दै प्रस्ताव गरिएको छ। यस्तै कलङ्कीबाट टेकु, थापाथली हुँदै रत्नपार्कसम्म पनि केबल कार चलाउन सकिने अध्ययनले ठहर गरेको छ। लगनखेलबाट पुलचोक, थापाथली, रत्नपार्कसम्मको रुटमा पनि केबल कार चलाउन सकिने प्रतिवेदनमा उल्लेख छ। यो प्रतिवेदनमा एउटा स्टेसनबाट केबल कार चढे पनि जुन ठाउँमा ओर्लिए पनि 40 रुपैयाँ भाडा लिने उल्लेख छ। मेट्रो तथा मोनोरेल चलाउन सम्भाव्यता अध्ययन अघि बढाउँदै गर्दा यही प्रतिवेदनलाई आधार बनाएर केबल कार सञ्चालनबारे पनि सरकारी स्तरमा छलफल सुरु भएको हो। सडकमा सवारी चाप घटाउन केबल कारको प्रयोग महत्त्वपूर्ण र वैज्ञानिक हुने ठहर प्रतिवेदनमा गरिएको छ। फ्रान्स सरकारको सहयोगमा तयार भएको सम्भाव्यता अध्ययन प्रतिवेदन फ्रान्सेली कम्पनीहरू एमडिपी, पोमा र स्यास्ट्रा सहित पञ्चकन्या समूह र कालिका कन्स्ट्रक्सनले 5 वर्ष लगाएर तयार गरेका हुन्। फ्रान्सेली कम्पनीहरू केबल कार निर्माण, व्यवस्थापन र सञ्चालनका मामिलामा अनुभवी छन्। पोमाले 80वटा देशमा 8000 केबल कार जडान गरिसकेको कम्पनी हो। फ्रान्स सरकारले 3 करोड 40 लाख खर्चिएर तयार पारेको प्रतिवेदन अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आइपुगेको छ। नेपालका लागि फ्रान्सका राजदूत इभ कार्मोनाले बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई हस्तान्तरण गरेका थिए। प्रतिवेदन बुझ्दै मन्त्री महासेठले सरकारले केही साताभित्र प्रतिवेदनमाथि आवश्यक अध्ययन गरेर उचित निर्णय लिने बताएका छन्। उनले यो प्रतिवेदनबारे लगानी बोर्डसँग पनि छलफल गर्ने बताए। काठमाडौँमा मुस्किल बनेको ट्राफिक व्यवस्थापनलाई हेर्दा यो सबैभन्दा वैज्ञानिक विकल्प हुने मन्त्रालयका अधिकारी पनि बताउँछन्। ऊर्जा सङ्कट नरहेकाले वातावरणीय प्रदूषण कम गर्ने सवालमा पनि केबल कार सञ्चालन गर्नु निकै महत्त्वपूर्ण हुने विश्वास सरकारको छ। केबल कार निर्माणका लागि स्टेसनहरू बनाउन सरकारले जग्गा उपलब्ध गराउनु पर्ने सुझाव प्रतिवेदनमा छ। यो आयोजनालाई सार्वजनिक निजी साझेदारीको मोडलमा बनाउन सकिने प्रस्ताव पञ्चकन्या र कालिका कन्स्ट्रक्सन सहित फ्रान्सेली कम्पनीले गरेका छन्। अब यो परियोजनालाई लगानी बोर्ड मार्फत अघि बढाउने तयारी छ। थप अन्य समाचारका लागि यी दैनिक समाचार सुन्दै गर्नुहोला। यी दैनिक समाचार, यो टाइम, यो न्युज। धन्यवाद। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।